हेलो साथीहरू, आज डे 5 हाम्रो क्यानकुन बसाइ अब आज सकिएको छ। बिहानको यो राम्रो भ्यू अब भोलिदेखि हुने छैन। तपाईँले ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ कस्तो राम्रो, उता सनराइज पनि हुन लागेको छ। यतापट्टि हेऱ्यो भने सिटीको भाइब्स पनि देखिन्छ। तर आज हाम्रो डे 5 भइसकेको हुनाले अब हामी तल ब्रेकफास्ट गर्न जान्छौँ। पहिला सुटकेसहरू सब प्याक गरिसकेका छौँ अनि त्यसपछिबाट हामी एयरपोर्टको लागि निस्किन्छौँ। हाम्रो 12 बजेको फ्लाइट छ, त्यही अनुसारले 3 घन्टा अगाडि त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यही अनुसारले हामी लागिरहेका छौँ। अब के के हुँदै जान्छ म हजुरहरूलाई देखाउँछु। र आज फाइनल डेको ब्रेकफास्ट मैले स्टार्टिङ यसरी गरेको छु, भेजिसहरू अम्लेटहरू। यहाँ आज एकदमै रमाइलो तरिकाले मान्छेहरूले खाना खाइरहेका छन् र बाहिर यस्तो बिचको भ्यू छ, भ्यूमा बसेर हामी खानेकुराहरू खाइरहेका छौँ। फाइनल्ली किन यो लास्ट दिन आइरहेको छ भन्ने त अलिअलि मनमा लागिरहेको छ, तर life goes on, life will go, life on the go, that's how things happen. अब म ब्रेकफास्ट खान सुरु गर्छु। फाइनल्ली हामी यस्तो भ्यू छोडेर अब हामी जाँदैछौँ। त्यो माथि 9 तलामा हामी थियौँ। फाइनल्ली यी चिजहरूलाई पुरै मिस गर्दै अब हामी यहाँ फिर्ता हुनुपर्नेछ। 11:15 भइसकेको छ। अब हामी 8:30 8:45 बजीतिर यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यो पुल, यो भाइब्स सबै मिस हुनेवाला छ, तर के गर्नु, अगाडि त बढ्नु पर्यो। फाइनल्ली मन नलाई नलाई यस्तो छोडेर ब्याग प्याक गरेर अब हामी लाग्नुपर्ने अवस्था छ। तर फाइनल्ली हाम्रो यहाँको बसाइ चाहिँ एकदम रमाइलो भयो। अब हामी तल गएर चेकआउट गर्छौँ, त्यसपछि ट्याक्सी रेन्ट गर्नुपर्ने हुन्छ हामी एयरपोर्ट जानको लागि। हाम्रो प्लेन चाहिँ 1 घन्टा ढिलो भएको छ, 1 बजेबाट यहाँको फ्लाइट छ, त्यही भएको हुना 12:45 बजेबाट फ्लाइट छ। त्यो भएको हुनाले we have to see कति घन्टा डिले हुन्छ के हुन्छ भनेर म हजुरहरूलाई अपडेट गरिरहेको छु। फाइनल्ली हामी जानुपर्छ, 8:45 भइसक्यो, अब जानुपर्छ।
3 रहेछ।
You want a Starbucks? Go get a Starbucks. Okay.
92. Can you call taxi for us?
Yes.
Have a nice day. Thank you very much. I really appreciate it. Have a nice day, family.
Thank you.
Have a nice day.
You too.
Al aeropuerto?
Yeah.
Airport?
Airport.
र हामीले त्यहाँ ट्याक्सीमा भर मात्र बनायौँ। ट्याक्सीले चाहिँ $45 लिँदो रहेछ। त्यसपछि अहिले हामी एयरपोर्ट जाँदैछौँ। टर्मिनल 3मा चाहिँ स्पिरिट एयरलाइन्स आउँदो रहेछ। त्यही भएर ड्राइभरले चाहिँ हामीलाई टर्मिनल 3मा लगेर छोडिदिनेवाला छ। हामीले क्विक चेक इन गरिसकेका छौँ र अब हामी जाँदैछौँ सेक्युरिटी चेक इन, जुन एकदमै लामो लाइन हुनेवाला छ जस्तो लाग्यो। तर आज हाम्रो ब्यागेज ड्रप गर्ने बेलामा चाहिँ हामीलाई खासै टाइम लागेन। प्लेन चाहिँ अलिकति डिले भएको छ भनेको छ। तर चाहिँ अब हामी सेक्युरिटी चेक इनतिर जाँदैछौँ, जुन अलिक तल छ जस्तो लाग्छ। मान्छेहरूको भिडभाड छ, टुरिस्ट डेस्टिनेसन हो नि त, त्यो भएको हुनाले एकदमै लामो भिडभाड छ। र हामी यहाँबाट भित्र जान्छौँ अब। र हामी यहाँ चाहिँ सेक्युरिटी चेक इनमा आइसकेका छौँ। अब हाम्रो सेक्युरिटी चेक इन हुन्छ। र फाइनल्ली हामी सेक्युरिटी चेक इन पनि भइसकेको छ र हामी अब जाँदैछौँ। ओहो हो, ड्युटी फ्रीमा एकदमै रमाइलो अवस्था छ यहाँ। सामानहरू किन्न मन लाग्यो भने सनेलदेखि लिएर सबै चिजहरू छ, जे पनि लिएर जान पाइन्छ। हाम्रो सिकागोको यहाँ देखाएको छ फ्लाइट। यहाँ थियो कि स्क्रिनमा है सिकागो। 12:45 डिले। गेट अझै हाम्रो फिक्स भएको छैन। र यहाँको एयरपोर्ट चाहिँ मैले अलिकति ह्यापनिङ नै लाग्यो। तपाईँ हेर्न सक्नुहुन्छ भित्र स्नेलहरूदेखि लिएर सबै चिजहरू थियो। यतापट्टि नि बस्ने डाइनिङदेखि लिएर अनि राम्रो राम्रो सामानहरू पनि यसरी बेच्न राखेका छन्। मेमोरिजहरू केही लिएर जान मन लाग्यो भने यस्ता यस्तै चिजहरू पनि टन्नै रहेछन् यहाँ। त्यतातिर एआर मेगा ट्राभल भन्ने छ, बिचमा चाहिँ एउटा यस्तो स्टेसन रहेछ, क्यानकुन ड्युटी फ्री। यहाँको एयरपोर्टको टोइलेटलाई म 10मा 5 दिन्छु, तर यो चाहिँ नेपालभन्दा त बेटर नै हो। र यहाँनिर जुन यो पसलहरू चाहिँ अलिकति राम्रोसँग सजाएको रहेछ, त्यो बाहेक चाहिँ ठ्याक्कै नेपालकै भाइब्स दिन्छ। र एउटा फन्नी थिङ म तपाईँहरूलाई देखाउँछु। यो माथि पुरा प्लेन उडेको जस्तो भाइब, मार्गरिटाभिल तर एयरपोर्टको भाइब दिने टाइपको चाहिँ छ। हाम्रो अझै पनि प्लेन डिलेड नै छ, थाहा छैन कहिलेसम्म बसिन्छ, के गर्नुपर्छ यहाँ। तर यसरी चाहिँ हेमिस्फियर डान्सहरू पुरा प्लेन उडिरहेको छ। बाहिर हेर्दाखेरि चाहिँ चितवन जस्तो भाइब्स पनि अलिअलि दिइरहेको छ। खासै त्यस्तो विधि चाहिँ छैन काठमाडौँ अथवा चितवन भनौँ न। मजाले छ, तर यति कुरा छ कि यहाँ ओर्लिएर भुइँमा जानु पर्दैन। यस्तो मजाले चाहिँ गरेको छ, ठिकै छ, रमाइलो छ भन्नुपर्छ। तर अझै 3 घन्टा कसरी कुर्ने हो भन्ने कुरामा चाहिँ मलाई अलिकति अचम्म लागिरहेको छ। 3 घन्टा बस्नु पऱ्यो मजाले। यो हामीलाई अझै 1.5 देखि 2 घन्टा बाँकी छ। यहाँ चाहिँ हार्मोनियम रहेछ डिस्प्लेमा राखेको। अनि यतिर खानेकुराहरूको चाहिँ यस राम्रै ठाउँहरू रहेछ। ऊ त्यहाँ स्टारबक्स पनि छ, गएर स्टारबक्सको एउटा कफी खानु पऱ्यो, चाय टी खानु पऱ्यो भन्ने सोचेर अब म यहाँ लाइनमा गएर बस्छु भनेको छु। पछि कति टाइम लाग्छ I don't know, तर पनि म चाहिँ लाइनमा कुर्नेवाला छु। यत्रो लामो लाइन छ, कति बेला पालो आउँछ थाहा छैन। र म अब एकछिनको लागि कफीको लागि मजाले कुर्दैछु। त्यहाँपट्टि स्टारबक्सको कफी छ, हेरौँ कति टाइम लाग्छ। यसरी अरू प्लेनहरू उडेको छ, तर मेरो चाहिँ प्लेन आएकै छैन, पालो आएकै छैन, अपडेट देखाएकै छैन। अब 1 घन्टामा चाहिँ फ्लाइट हुनुपर्ने हो भनेर देखाएको थियो डिलेड भनेर, तर अझसम्म त्यस्तो केही छैन। त्यहाँनिर फुच्चे प्लेन पनि उडेको छ, यो पनि लगभग लगभग रेडी भएको छ। डेल्टा हो, त्यो डेल्टा उड्ने बेला भयो। इन्डियानापोलिस हाम्रोबाट धेरै टाढा त छैन। त्यसै गरी उता अटलान्टा पनि जान थाल्यो डेल्टा एयरलाइन्स। मान्छेको भिड छ यहाँ। यसरी काम चाहिँ चलिरहेको छ, मान्छेहरू गरिरहेका छन्, तर हाम्रो प्लेन चाहिँ किन डिले भयो नो आइडिया।
यसरी त्यहाँ पछाडि ड्राइभ गरेर लिएर गएको छ प्लेन। अब 5 मिनटमा हाम्रो अपडेट गएर हेर्नुपर्ने हुन्छ। अनि 5 मिनटमा हामीलाई थाहा हुन्छ कि त्यहाँ त्यति बेला उठ्छ कि अझै डिले हुन्छ भन्ने कुरा। होपफुली डिले नभइदिए हुन्थ्यो। ओह, अर्को एउटा प्लेन उड्यो पनि, अमेरिकन एयरलाइन्स। हाम्रो तल कहिले आउला? अब यो डेल्टा पनि उड्छ। फाइनल्ली मैले यहाँबाट चाहिँ खानेकुराहरू अर्डर गरेँ, स्यान्डविचहरू, फ्राइजहरू। अब हेरौँ खानेकुरा कस्तो आउँछ। प्लेनको अझै टुङ्गो छैन हाम्रोमा। फाइनल्ली हाम्रो बोर्डिङ सुरु भएको छ र 12:45कै फ्लाइट हुने भयो। यो त्यसरी हाम्रो बोर्डिङ सुरु भइसकेको छ। हाम्रो ग्रुप 2 भएको हुनाले हामी सुरुमै जान पायौँ। त्यसरी चाहिँ त्यहाँभित्र छिर्ने हो। धेरै लामो लाइन छैन। अब हामी त्यहाँ जानुपर्छ। फाइनल्ली लगभग 45 मिनटको डिले भए पनि हाम्रो चाहिँ 45 मिनटवालै डिले भयो, नत्र भने 45 मिनट भनेर त्यसपछि फेरि अर्को टाइम भनेर कति टाइम लगाउँथ्यो। अब चाहिँ यहाँ सिधै गएर प्लेनमा बस्ने हो। 6 नम्बर लाइन छ, अस्ति 3 थियो, आज 6 छ। धेरै तल त जानु पर्दैन।
D, E, F to left.
Finally हामी चाहिँ सिटमा बसिसकेका छौँ र अब हामी करिब 15 मिनटपछिको हाम्रो flight छ र हामी अलिकति lucky पनि भयौँ।
Once you find your row, we'll ask that you step out of the aisle as quickly as possible, placing your large items such as rollerboards in the overhead bin. Wheels in first and wheels in last maximize space. Smaller items such as your personal.
हाम्रो यस्तो त्यो बिचको जुन सिट छ नि, त्यो बिचको सिटमा चाहिँ खानेकुरा राख्ने रहेछ।
If you are putting bags in the overhead bins, we'll ask that you refrain from putting any bottles of liquids in them.
त्यो भएको हुनाले चाहिँ हाम्रो यो लाइनमा 3टा सिट भयो भने हामी जम्मा 2जना मात्रै बस्ने टाइपले यसरी भएको छ।
They will leak in our overhead bins, so please take your bottles, water, sodas, or any personal containers with
त्यही भएर त्यो कुराले चाहिँ हामी अलिकति lucky भयौँ। अब चाहिँ 15 मिनटपछि हामी लगभग लगभग उडिन्छ होला। अनि त्यसपछिबाट त्यहाँबाट सिकागोबाट फेरि कार लिनको लागि जानु पऱ्यो। अनि कार लिन त्यहाँबाट 10-15 मिनटपछि त्यसपछि हामी फाइनली ड्राइभ गरेर 2.5 घन्टा 3 घन्टा लगाएर हामी सिधै घर जान्छौँ। आज बेलुका 8 बजीसम्म घर पुग्छौँ होला। Will see कस्तो हुन्छ। त्यो बिचमा 3 घन्टाको फ्लाइट छ, 3.5 घन्टाको। Should be boring.
Lift up on the flat portion of the buckle. For your safety and the safety of those around you, please keep your seatbelt fastened at all times while seated. There are emergency exits located in the front, mid-cabin, and back of the aircraft. All exits are clearly marked with exit signs, directions for opening, and are equipped with evacuation slides. Overhead signs and on-path lighting lead to all exits. Please take a moment to locate the exit nearest you, keeping in mind the closest usable exit may be behind you. The cabin is pressurized. If there's loss of cabin pressure, masks will drop from the compartments above your seat and lavatory ceiling. Remain seated with your seatbelt fastened. Pull the mask towards you to start the flow of oxygen. You must remove your face covering prior to putting on the oxygen mask over your nose and mouth. Place the elastic band around your head and tighten by pulling on the loose end of the strap. Please secure your own mask before assisting others. Oxygen will be flowing, although the mask may not appear to inflate. In the unlikely event of a water landing, a life vest is located under your seat. First, pull the tab to retrieve the life vest pouch from its container.
र यसरी हाम्रो 4 रात 5 दिनको क्यानकुन ट्रिप यही प्लेन उडेसँगै सकिएको छ। अझै हामी घर त पुगिसकेका छैनौँ, त्यही भएर घर नपुग्दासम्म त ट्रिप सकिँदैन। तैपनि हामी मेक्सिकोलाई भर्खरै प्लेनमा उडेर छोड्दैछौँ। र यो 4 दिन भनौँ 5 दिन 4 रात रमाइलो रह्यो, यादगार रह्यो। यस्तो खाले ट्रिपहरू मान्छेहरू गइरहेको देख्थेँ मैले र योचोटि हामीलाई पनि अपर्च्युनिटी मिल्यो, हामी पनि आइयो अनि उडेर। अनि अहिले तपाईँ जाँदाखेरि पनि तल हेर्न सक्नुहुन्छ, एकदम राम्रो हरियाली पनि छ, त्यसपछिबाट समुद्र पनि छ नजिक। र अहिले हामीले यहाँ देख्न सक्छौँ तल त्यो टुप्पोमा हामी बसेको, अहिले त बादलले अलिकति छेकेको रहेछ, त्यो टुप्पोमा चाहिँ हामी बसेको हो।
त्यहाँ रेस्टुरेन्टमा। र यसरी यादगार भयो। र अब हामी फाइनल्ली अब सिकागो एयरपोर्ट पुगेपछि त्यहाँ फेरि इमिग्रेसनको लफडा हुन्छ एकछिन, अनि त्यसपछिबाट हामी फाइनल्ली घर पुगिन्छ।
Right now on our way to Chicago, we'd like to extend a very special welcome aboard to our Free Spirit Gold and Silver members, as well as those guests seeking Spirit First and Premium Economy. The seatbelt sign is turned on for your safety as well as safety of those around you. Please remain seated until that seatbelt sign is turned off. This aircraft is not equipped with Wi-Fi. Once again, there is no Wi-Fi service available on today's flight. In just a few minutes, we'll begin our in-flight snack and beverage service.
र यताउति गरेर हामी फेरि ब्याक टु सिकागो आइपुग्यौँ। हेर्दाखेरि हरियाली पनि छैन, निलो पनि छैन, आकाश खुला पनि छैन, घाम पनि छैन। यस्तो हुँदाहुँदै पनि आउन त मन थिएन। 3 घन्टाको डिफ्रेन्समा यो आकाश पातालको भनौँ न, ट्रपिकल र टेम्परेट टाइपको क्लाइमेटको डिफ्रेन्स चाहिँ यहीँ देखियो। यो लेक मिचिगन हो, यसकै साइडमा सिकागो सहर छ। अब यो ल्यान्डिङ गर्नका लागि यता मिचिगनबाट हुँदै अनि त्यसपछिबाट एयरपोर्टमा ल्यान्ड गर्छ। र हामी फाइनल्ली ल्यान्ड गरेर भित्र छिरिसकेका छौँ। अब कस्टम्समा जानु पर्यो। अब कस्टम्सको लागि हिँडिराखेका छौँ। कहाँनिर कुन दुलोमा हो, सबैतिर क्यामेरा छ फेरि। आज मैले यस्तो इमिग्रेसनमा भित्र छिर्दाखेरि इपिपी भनेर दियो, फोटो खिच्यो, इपिपी भनेर दियो, सिधै जा भन्यो, कतै केही चेक नगराइकन। त्यो चाहिँ अचम्मको कुरा हो। अब यहाँबाट चाहिँ हामीले आफ्नो सामान लिएर अनि जान्छौँ। आधा घन्टा जति कुरेर क्यारोसलबाट हामीले चाहिँ सामान लिएर बाहिर ट्याक्क आउँदाखेरि हाम्रो होटेलको सटल बस आयो। अनि त्यसपछि अब हामी होटल जाँदैछौँ, त्यहाँबाट गाडी लिएर सर घर जान्छौँ। आज चाहिँ जस इमिग्रेसनमा काम चाहिँ एकदम छिटो भयो, सट सट सट। इपिपी रह्यो भन्ने रहेछ अहिले, इन्हान्स प्यासेन्जर प्रोसेसिङ भन्ने रहेछ। त्यो रहेछ, फोटो खिच्यो, सकियो। तर त्यो यो ब्यागेजमा, लगेजमा चाहिँ अलिकति टाइम लाग्यो। हामी ठ्याक्क बाहिर निस्किने बित्तिकै गाडी पनि पाइहाल्यौँ। अब गएर ड्राइभ गर्नुपर्छ 2.5-3 घन्टा जति। अनि फाइनली हामी होम स्विट होममा पुगिन्छ। एयरपोर्टमा ल्यान्डिङ भएर होटलमा गाडी दिइसकेपछिबाट चाहिँ अब हामीले चाहिँ तातो तातो कफी खाँदै, अब 3 घन्टा जतिको ड्राइभ छ हामीसँग, त्यही भएर चाहिँ एउटा हट क्याफे मोका र अर्को चाहिँ क्याफे माक्सा र अलिकति स्विट्सहरू पनि लिएको छ। अब यो खाँदै जानुपर्छ अनि घरै गएर खाना बनाएर खानु पर्ला। र यसरी हाम्रो ट्रिप बेलुका 8 बजे घर पुगेर समाप्त भएको छ। यो 4 रात 5 दिनको मेक्सिको ट्रिप हामीलाई एकदमै अविस्मरणीय रहनेछ। तपाईँहरूले पनि यो भिडियो हेरेर अलिकति आइडिया के कस्तो गर्न मिल्छ, कस्तो हुँदो रहेछ भनेर तपाईँहरूले नै आइडिया पाउनुभयो होला भन्ने जस्तो लाग्छ मलाई। र यदि तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न मन छ भने कृपया मेरो च्यानल लाइफ अन the गोलाई सब्सक्राइब गर्नुहोला, भिडियोहरूलाई सेयर गर्नुहोला र कमेन्टमा आफ्नो एक्सपिरियन्स पनि लेख्नुहोला। र यो भन्दै फेरि फेरि नयाँ नयाँ ठाउँ घुमेको भिडियोहरू पनि तपाईँहरूलाई लिएर आउने नै छु। त्यसै गरी खाना बनाउनेदेखि लिएर अरू थुप्रै भिडियोहरू मेरो च्यानलमा आउनेछन्।